आज चैतको 9 गते ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ हामी। आज चाहिँ श्रमदाताज्यूहरू धेरै हुनुहुन्छ र आज सचेत धराने समूहबाट पनि आउनुभएको छ धेरैभन्दा धेरै। अनि हामी पनि छौँ यसरी। काम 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 मात्र भइरहेको छ, काम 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 भइरहेको छ। यसरी यसरी काम हुँदैछ काम। पर कसैले चाहिँ डोको बनाउनु हुँदैछ, मान्दी लगाउनु हुँदैछ, कसैले यसरी, कसैले डोको बोकिरहनु भएको छ। बिस्तारो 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 बिस्तारो
खोइ ल्याउन, म तपाईँलाई गरिदिन्छु।
बिस्तारो।
भिडियो बहिनीलाई।
अनि दिदीहरू अनि भाइ बहिनीहरूलाई आज हामी हाम्रो ज्येष्ठ नागरिक पार्क बनाउँदै गर्दाखेरि धेरै दिनपछि आज हामीले फेरि अलिकति ब्रिफिङ गर्नुपर्ने भयो। हाम्रो इन्जिनियर सर चाहिँ बाहिर गएको हुनाले अब हाम्रो यो काम चाहिँ अस्ति झनै निकै ग्याप भयो र फेरि हामी सुचारू गरेका छौँ। यो हामीले अलिक छिटो छिटो सक्नु कि जस्तो पनि भएको छ, तर पनि तपाईँहरूको सल्लाह होइन। अब हाम्रो यो सुनिमा पारङ पनि सुरु हुनु लागेको अवस्था भयो। त्यसले गर्दाखेरि अब दर्चुलाको पनि कुरा भइराखेको, त्यता पनि जाउँ जाउँ लाग्छ होइन। मलाई अब मैले चाहिँ के भन्नु चाहेको भने हाम्रो आइतबार सोमबार चाहिँ काम गरि नै राख्छौँ अब हामीले होइन। अलिकति बेसी काम भयो भने हामी फेरि खबर गरिहाल्छौँ। तर यसपालि चाहिँ अब यो बुधबार चाहिँ, भोलि त हाम्रो अलरेडी छुट्टी हो, बुधबार चाहिँ हाम्रो काम गरौँ भन्ने कुरा भएको छ एक दिन। त्यसले गर्दाखेरि हामी बुधबार चाहिँ सबैजना भेला भइदिनु होला भनेर अनुरोध पनि गर्नु चाहेँ। काम कति धेरै हुन्छ, आजको काम देख्दाखेरि एकदमै खुसी, धेरै खुसी, पानी पनि नपरेको, शीतल पनि भइराखेको होइन। त्यसले गर्दाखेरि अब हामीले ढुङ्गा ल्याउने कुरा भएको छ। अब यो के भन्छ त्यसको लागि पनि झट्टै गाडी लगेर ल्याउनु नपाइने रहेछ अहिलेको नियम होला होइन। ठिकै छ, हामी नियम मान्नुपर्छ। अनि हामी हिजो पनि नगरपालिका गयौँ, अब हामी भोलि जान्छौँ, चिठी लिएर जानुपर्ने। अनि चिठी लिएर गएर अनि हामीले त्यो त्यहाँको ढुङ्गा चाहिँ निकासा गरेर यहाँ ल्याउनु पाउने, हामीले चिठीलाई लिएर जानुपर्ने। त्यसले गर्दाखेरि हामी भोलि जान्छौँ। त्यही भएर ढुङ्गा पनि बुधबार ढुङ्गा पनि ल्याउँछौँ, काम पनि गर्छौँ। त्यो बुधबार चाहिँ हामीले के गर्नुपर्ने होला भनेको चाहिँ हाम्रो राजेश दाई हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ, अब ग्याबिन वाल लाउने हो कि के गर्ने हो, दाजुले नै सबै हामीलाई जानकारी दिनुहुन्छ, त्यही अनुसार हामी काम गर्छौँ। त्यही भएर अब हामी छिटो छिटो सक्नुको लागि नै हामी कोसिस चाहिँ छौँ। अब हामी लगभग 1-2 महिनामा सकौँ होला जस्तो लागेको छ। हेरौँ अब इन्जिनियरले के भन्नुहुन्छ, कति टाइम लाग्छ, यो संरचनाहरू कति छ त्यो पनि मलाई एकछिन त्यति थाहा छैन होइन। त्यसले गर्दाखेरि अब अलिक छिटो छिटो गर्ने कोसिस चाहिँ सबैजनाले गरौँ भन्दै म आज चाहिँ अब हामी धेरै काम भएको भएर आज चाहिँ छुट्टी गरेँ। नमस्कार सबैजनालाई। अब खाजासाजा खाएर जानु।
ग्याबिङ जानु, हजुर ग्याबिङ जानु लाउँदा तपाईँहरू सबै आइदिनु होला। हामीले यहाँ चाहिँ नि पहिला पनि लाउनु भनेको अलिकति त्यति बेला खोइ किन किन मानेन क्या, पुगिहाल्यो भन्नुभयो, तर यहाँनिर नलाई हुँदैन। त्यसकारण।
बुधबारको दिन होइन दाजु? बुधबारको दिनको लागि नै यो ढुङ्गा पनि बोकिराखेको हो होइन। नमस्कार। सबैभन्दा पहिला चाहिँ हाम्रो सुनिता राई हुनुहुन्छ मिडियाकर्मी, हाम्रो यहाँको दिदीबहिनीको मिडियाकर्मी बनाएको छौँ हामीले ग्रुपले होइन। उहाँलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। एकदमै ज्ञानी छ, थोरै बोल्छ, सच्चो बोल्छ, धेरै सहनशील लगनशील छ, मेहनती छ। त्यही भएर उहाँलाई हामीले चुनेका छौँ। एकदमै माया गरिदिनु होला उहाँलाई, सेयर गरिदिनु होला उहाँको भिडियोहरू भन्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि, ज्येष्ठ नागरिक पार्कको तर्फबाट।
ज्येष्ठ नागरिकको बारेमा पनि बुझ्नु होला होइन।
र आज म हाम्रो आजको खाजापानी खानापानी नै भन्नुपर्छ, यो मोटो रकम हो। त्यसले गर्दाखेरि आजको हाम्रो दाता हुनुहुन्छ एकजना हाम्रो छोरी ज्वाइँ हुनुहुन्छ, त्योभन्दा पहिला चाहिँ अब हाम्रो यो माननीय हाम्रो श्रमपिता भन्छौँ हामीले होइन, श्रमपिता भएकै कारणले हामी यसरी भेला भएका छौँ, यसरी जम्मा हुनु पाएका छौँ, काम गर्न पाएका छौँ, श्रम गर्न पाएका छौँ र धरान पनि बनाउन चाहन्छौँ, पुरै देशै बनाउने हो अब। त्यसले गर्दाखेरि उहाँको परिकल्पना योजनालाई हामी फलो गर्दै अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। र आजको हाम्रो दाता हुनुहुन्छ हाम्रो छोरी रेणुका छोरी हो, रेणुका वनेम राई, ज्वाइँ चाहिँ राई हुनुहुन्छ। के राई हुनुभयो नानी?
आसबहादुर राई।
होइन, थर चाहिँ के पो?
ए बन्तवा हो।
बन्तावा हुनुहुन्छ। अहिले हाल उहाँ कोरिया हुनुहुन्छ। पहिले पनि धेरै सामानहरू पठाउनुहुन्छ ज्वाइँले, जिन्सी सामानहरू दिदीबहिनीहरूलाई धेरै धेरै सामानहरू सहयोग गर्नुहुन्छ, नगद पैसाहरू पनि सहयोग गर्नुहुन्छ के ठाउँमा। अनि अहिले चाहिँ अस्ति नै छोरीले अस्ति नै मलाई भन्नुभएको, काकी ज्वाइँले पैसा पठाउनु भएको छ, यसो अलिकति खाजापानी खुवाउने, अरू केही सकिँदैन, श्रम गर्न भ्याइँदैन भनेर पठाउनु भएको छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ चुनावपछि खुवाउँ है छोरी भनेको थिएँ उहाँलाई। त्यो भएको भएर मैले आज चाहिँ मिलाएँ। उहाँले चाहिँ हामीलाई नगद 19,000 पैसा दिनुभएको थियो। त्यसले गर्दाखेरि 18,325को सामान किनेँ होइन। त्यसले गर्दाखेरि यहाँ पैसा उब्रेको पैसा छ 400 कति 25, भाडासाडा कटाउँदा यति उब्रेको छ। यो पैसा चाहिँ यति पैसा चाहिँ उब्रेको छ। यो पैसा चाहिँ हामीले पानीमा खर्च गर्छौँ। अब पानी किन्ने बेला भएको छ, भएको भएर पानीमा खर्च गर्छौँ। यति पैसा उब्रेको छ। बिल चाहिँ 18,325को सामान किनेको, अनि उहाँलाई चाहिँ 19,000को रिसिप्ट मैले दिँदैछु, 19,000को रिसिप्ट छोरी।
ल अब
अनि अर्को कुरा, छोरी ज्वाइँलाई सुङनिमा पाराङले धेरै धेरै आशीर्वाद दिउन्, सोचेको पुगोस्, चिताएको पुगोस्। हाम्रो आशीर्वाद हामी हाम्रो ज्येष्ठ नागरिक पार्कको तर्फबाट पनि, हामी काका काकीको तर्फबाट पनि हाम्रो आशीर्वाद सिरिकुममा लागोस्। एकदमै धन्यवाद दिन चाहन्छु छोरी ज्वाइँलाई।
सधैँ यसरी दिइखाने हुनु होइन।
हस्, धन्यवाद। ल
ल यसरी सहयोग गर्नुभएकोमा विशेष धन्यवाद। ज्वाइँलाई पनि सुनाइदिनु होला है त।
हस्, हुन्छ। उहाँले त एकदम हेरिराख्नुहुन्छ।
होइन, यसरी साथ सपोर्ट यसरी गर्दा होइन, यसरी अब काम गर्ने अब श्रमदाताहरूलाई यसरी खाजा अब किनेर यसरी खुवाऊ भन्दाखेरि हेभी खाना नै रहेछ क्या आज।
यो चाहिँ हामीले यहाँ राख्छौँ, यो चाहिँ तपाईँलाई दिएँ।
अनि त्यही भएर र ज्वाइँलाई चाहिँ विशेष धन्यवाद है त।
आज हेभी खाना छ।
हस्, हुन्छ, धन्यवाद। ल सबैजनालाई ल।
छोरी यहाँ यता हेर्नु।